र हिजो बाइक ठेलेको ठाउँ हो यो, पछिल्लो भ्लगमा हेर्नुभयो होला होइन। NS 200ले धोका दियो। यो भयो हामीहरूको कोसीको बाहिर। फाइनली पछिल्लो भ्लग पछिको समयमा 10 बजी, मतलब लगभग 3 घन्टाको कामपछि गाडी तयार भएको छ। अब हामी यहाँदेखि निक्लिने। ल अब चाहिँ हामीहरू यहाँदेखि निक्लेको अवस्था। So welcome back to the new episode of KTM ride. यो चाहिँ KTM राइडको फोर्थ डे रहेको छ, चौथो दिन। हामीहरूको प्लान अनुसार हुन सकेन। हामी यति बेला चाहिँ झापा पुग्ने हिसाबमा थियौँ, तर जे भए नि समस्या समाधान भएको अनुभव लागिरहेछ मलाई। प्रब्लम ठुलो देखिएन, एउटा स्टार्टर रिलेमा मात्र प्रब्लम देखियो, तर त्यो के बिग्रेको भनेर पत्ता लगाउन चाहिँ यति समय लाग्यो नि हामीलाई। अनएक्सपेक्टेड, सोचेको पनि थिएनौँ कि हामीलाई यत्रो समय लाग्छ। र हिजो बाइक ठेलेको ठाउँ हो यो, पछिल्लो भ्लगमा हेर्नुभयो होला होइन। हिजो बाइक ठेलेको ठाउँ यो हो। कहाँसम्म बाइक ठेल्यौँ भन्दा अघि हिँडेका ठाउँदेखि म देखाउँछु अहिले कति बाइक ठेलेको थियौँ। त्यसले गर्दा म भन्दिनँ तपाईँहरूले, यो भिडियोलाई यहाँ कट नगरिकन गइरहेको छौँ हामी। म देखाउँछु तपाईँहरूलाई कति कति डिस्टेन्स चाहिँ हामी गाडी ठेलेको थियौँ भनेर। यो हो हामीहरू आएको बाटो, आउँदा निक्लेको बाटो। अझै अगाडि हो, अगाडि हो, 2 किलोमिटरभन्दा बढी नै ठेलिएको रहेछ। र अझै बाँकी छ हामीले ठेलेको ठाउँ। यहाँदेखि चाहिँ चढेर गएको थियौँ। 2 किलोमिटरभन्दा अलिक बढी ठेलिछौँ। दुई नै छ, दुई नै। र को को यो च्यानलमा नयाँ हुनुहुन्छ, ऊ त्यो उकालो पर उकालो देखियो। को को यो च्यानलमा नयाँ हुनुहुन्छ कृपया गरेर सब्सक्राइब गर्नुहोला। मेरा पुराना एपिसोडहरू हेर्नु भएको छैन भने त्यो पनि हेर्न नछुटाउनु होला। पछिल्लो भ्लगमा कम्ता दुःख पाइएको छैन बाइक बिग्रेर होइन। यो यहाँ पनि होइन, यहाँ पनि होइन रहेछ, अझै अगाडिसम्म नै रहेछ। 2 किलोमिटरभन्दा अलिक बढी रहेथ्यो। ऊ यहाँ चाहिँ हो, यो उकालोको अगाडि धेर लाग्यो नि। आम्मामामामामा, हामीहरूले बाइक त कम्ता ठेलेको रहेछौँ र भनेर भनी साध्य छैन।
यहीँ आउँदाखेरि सेट बन्द भयो।
यहाँबाट स्टार्ट बन्द भएको, उताबाट जबरजस्ती लिएर आएको थियौँ। यसपछि चाहिँ केही गर्दा भएन। अनि हामीलाई दुईजना दाजुहरूले सहयोग गर्नुभएको थियो, उहाँहरू यहीँनिर हो। र अब चाहिँ यो ठाउँलाई बाई बाई गर्दै हामी निक्लेको अवस्था। सो सी you. अहिले चाहिँ हामी बर्दिवास छिरेको अवस्था। र यो थियो हामीहरू सिन्धुलीबाट आएको बाटो, बर्दिवासबाट हामीहरूले छोडेको अवस्था। गइराखौँ ल अलि,
के गर्ने, सोरुम अगाडि गएर रोक्ने
होइन नरोकौँ, हामीहरूको समस्या छैन। पेट्रोल पम्पमा चाहिँ गएर रोकौँ।
होइन?
बिहा नि बिहा छ नि त, केटी जाति सकियो क्या, हामीलाई चाहिँ केटाकेटी मात्रै पर्छन् क्या हो।
हामीलाई होइन, तपाईँलाई केटी
ए तपाईँ अरे, ए फेरि अर्को बिहे गयो भन्दा भन्दै।
ए खुसरा भैंचोद।
खै केटाकेटी हुर्केर मात्रै हुन्छ जस्तो छ अब त।
कौन है ये लोग?
Time to refill.
गर्दिनँ ल।
ल ल त्यो 50 पुर्याउनु भयो भयो भयो।
यहाँसम्म हालिदिएको थियो अस्ति। ल धन्यवाद।
ल ल आजको हामीहरूको यात्रा भनेको 275 किलोमिटर लगभगको छ भने हामीले यात्रा सुरु गरिसकेको छौँ। खास गरी गाडीले धोका दिएर, नत्र यति बेला यो चौथो दिनको यति बजी चाहिँ हामीहरू झापा पुग्नुपर्ने योजनामा राखेका थियौँ, तर धोका दिएर हिजो हामीहरू बर्दिवास मिर्चयातिर मात्र बस्ने हामीहरूको प्लान थियो, तर हामीहरू बर्दिवास पनि आउन सकेनौँ। जाँदैछौँ अहिले। र धेरै मान्छे झुकिन्छन् यहाँनिर, कोही मान्छे जान्छन् क्या यता, त्यता गयो भने चाहिँ पुग्यो जनकपुर। धेरै मान्छे झोकिन्छन् त्यता होइन, हामीहरू आउनुपर्छ यता कमला खोलो र त्यसका पुलमाथि हामी दौडिँदैछौँ। यो एउटा बसले झ्याउला लगाइरहेछ अघिदेखि अगाडि लागेर। ल कमला खोला पनि कट्यो, यो बसलाई चाहिँ जित्न सकिएन। यतातिर चाहिँ पूर्व पश्चिम राजमार्ग निर्माण कार्य भइरहेको देख्न सकिन्छ। 4 लेन 6 लेन, आवश्यक पर्ने ठाउँमा 8 लेन पनि बनाउने योजना रहेको छ भन्ने सुन्नमा आएको छ भने यहाँनिर आउँदै मतलब काम सुरु भइसकेको रहेछ, त्यो देख्न सकिन्छ। अब कोशी पुग्न हामीहरूलाई तकरिबन 100 किलोमिटर अलि नहुन सक्छ, बाँकी छ। यो चाहिँ हामी मिर्चादेखि अगाडि होइन, नेसनल हाइवेको हालत हो यो, नेपालको पूर्व पश्चिम राजमार्ग। र अलिकति राम्रो आउँछ, फेरि त्यस्तै सुरु हुन्छ। खास गरी यो निर्माण कार्यले गर्दा पनि हो, अलिकति सरकारको ध्यान नपुगेको पनि हो। यो हाइवेले पनि आमामामा बाबै के हो यार, यस्तो अचम्म पो छ त हौ। त्यसलाई अब हाइवे भन्नु छिटो आउने भएर यताबाट आएको अरे। आज हामी त्यही पुग्यो होला जस्तो छ। भरे 12 बजी, बिहानको 12 बजेको छैन। त्यो काम नगरेको ठाउँमा परिन्थ्यो भने त छिटो हुन्थ्यो। के को हतार हो, के को हतार। ल हेर, but something went wrong. Battery charge भइरहेको रहेन, ब्याट्री लोको इन्डिकेसन आयो फेरि। अब नन स्टप नै जानुपर्छ हामी, बिना लाइट चाहिँ हामीहरू धेरै हिँड्न सकिन्छ। अप टु 100 किलोमिटर लगभग हिँड्न सकिन्छ।
40 किलोमिटर।
इटरी ए भनेपछि कोशी आइपुग्न लाग्यौँ र कोशी आइपुग्न लागेको अवस्था असली बाबा वैद्यनाथ बाजेको पेडा। कोशीतिर रोकेर फोटो हान्दा नि हुन्थ्यो, सबै कन्डिसन नर्मल थियो भने त। NS 200ले धोका दियो। आरपिएममा लिमिट भयो। कोशी ब्यारेजभरि चाहिँ बिस्तारै जाउँ, गफ हान्दै हान्दै। यो भयो हामीहरूको कोशीको ब्यारेज पुल। यसमा 55 108 कि कसो ढोका छन्, स्क्रिनमा राख्दै मैले सही नम्बर कति थियो। यहाँबाट सुरु हुन्छ हामीहरूको barrage. This is the one. वाह, गाडीको कन्डिसन सही थियो भने त फोटो हान्दा हुन्थ्यो नि, होइन?
हो कि फोटो न सोटो इटरी यही हो पुग्नुपर्छ।
अँ हजुर,
इटरी यही हो पुग्नुपर्छ, फोटो न सोटो।
फोटो न सोटो छ यहाँ हामीहरूको। र पनि यो पुलभित्र चाहिँ बिस्तारै हिँडौँ भनेर बिस्तारै हिँडेको। यो यस्तो उँभो किन राखेको थाहा छ तपाईँलाई? ढोका हो यो, तान्ने ठाउँ हो नि त, खोल्ने ठाउँ।
मलाई त केही थाहा हुँदैन।
अब के थाहा नि, डल्फिन पनि देखिएको थियो पहिले पहिले आउँदा। डल्फिन
अहिले पनि देखिरहेको छ।
खोइ।
हेर्नु न तपाईँ, मैले देखिहालेँ।
अहिले चाहिँ यिनीहरूबाट निक्ल्यौँ, यहाँसम्म आउन सक्यो। फेरि यहाँ एकपटक देखाएर ब्याट्री चार्ज गर्दा हुन्छ कि, अब अलि राम्रै मान्छे हो भने बनाइदिन सक्छन् कि होइन।
बाहर खड़ी कर रखी थी और अब मैं जैसे ही इसको स्टार्ट कर रहा हूँ तो स्टार्ट नहीं हो रही है। हाँ, यो भी बात है, धक्का मारना पड़ेगा यार, गोप्रो लगा के धक्का मारना अच्छा लगेगा क्या?
अहिले चाहिँ दमक आइपुग्यौँ, कसरी भन्दा जबरजस्ती जबरजस्ती जबरजस्ती, र हामीलाई उहाँले हेल्प गरिरहनु भएको छ। NMV 75 Bajaj showroom.
ल ठ्याक्कै बन्द पनि भयो।
र फाइनली 9 बजी खानासाना खाइसकेर टक्कसँगले रुममा, यो दमकभित्र हो होइन, दमकमा आकाशे पुल मास्तिरपट्टि new golden hotel and lodge यहाँ बसेको छौँ। अब यहाँबाट भोलि बिहानै सोरुममा गएर गाडी चेक गराएर तयार बनाएर निक्लिनु छ। बट एनिवे स्कुल चाहिँ पुग्न नभ्याइने भइयो, अनि के चाहिँ गर्दैन होइन, जिन्दगीको गोरेटोमा यस्तै हो कहिलेकाहीँ। अब यो भ्लगलाई यहाँनिर एन्ड गर्न चाहन्छु म। Everyone of stay safe. मैले एक्सपेक्ट गरेको थिएँ केटिएम भ्लगको एपिसोड 1 2 3 मात्र लगभग हुन्छ होला भनेर, तर अनएक्सपेक्टेड भयो, 4 पनि भयो, 5 पनि हुने भयो। सो भोलि के के हुन्छ हेरौँला। Till then stay safe, take care, wait for the next vlog. Tata, bye bye.